यतिखेर हाम्रो बीचमा सागर कुमार राजभण्डारी हुनुहुन्छ। भण्डारीजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
अब तपाईँ टेकु अस्पतालको निर्देशक, बताउनुहोस् के छ कोभिडको अवस्था?
हजुर, अब कोभिड-19 को तयारीको लागि हाम्रो यो अस्पतालले विगत 5-6 महिनादेखि युद्ध स्तरमा लागिराखेको छ। यसले कोभिड-19 को जुन यो एड्रेस गर्नको लागि सबै कम्प्रिहेन्सिभ सर्भिस, तपाईँको बिरामीको खोज पडतालदेखि लिएर उनीहरूको इन्भेस्टिगेसन गर्ने, त्यस्तो प्रकारका बिरामीहरूलाई चाहिँ भर्ना गर्ने, त्यसपछि गम्भीर प्रकारका बिरामीहरू छ तिनीहरूलाई आइसियुमा भर्ना गर्ने, अन्य बिरामी छ भने तिनीहरूलाई आइसोलेसनमा राख्ने, तिनीहरूको व्यवस्थापन गर्ने, प्रचार प्रसार गर्ने, यी कामहरू गरिराखेको छ। र जुन आउने बिरामीहरूको जुन जति पनि बिरामीहरू हुन्छ, बिरामीहरूको एसेसमेन्ट गरेर उहाँहरूको क्राइटेरिया मिट भएका व्यक्तिहरूको स्वाब कलेक्सन गर्ने गरेका छौँ।
होइन, तपाईँले गरिरहनु भएको छ, तर अब अस्पताल खाली छैन, कसरी कहाँ उपचार गर्दै हुन्छ बिरामीको भन्नुहोस्।
अब यो उपचारको लागि कुरा गर्दाखेरि म आजभन्दा 2-3 महिना अगाडि तपाईँकै वार्तालापमा फर्कन चाहन्छु। हामीले भनेका थियौँ त्यसबेला अब सङ्ख्याहरू बढ्दै जान्छ, सङ्ख्याहरू बढ्दै गइसकेपछि यस्तो अवस्था पनि आउन सक्छ, सङ्क्रमित मध्ये सबैलाई अस्पतालमा राख्न सकिँदैन। जसलाई समस्या छ, जसलाई विभिन्न किसिमका समस्याहरू छ, ती समस्या भएका व्यक्तिलाई मात्र चाहिँ अस्पतालमा राख्नुपर्छ। समस्या नभएका व्यक्तिलाई कम्युनिटी लेभलमा अथवा उसको पारिवारिक फ्यामिली लेभलमा एउटा आइसोलेसनमा राख्न सकिन्छ भनेर भनेका थियौँ। सायद भोलिको दिनमा आजसम्म त्यस्तो अवस्था आएको छैन र नआओस् पनि, तर कुनै कारणवश यति धेरै सङ्ख्यामा बढ्यो भने चाहिँ हामी त्यो हिसाबमा पनि जानुपर्ने अवस्था हुन्छ।
अहिले हामी कोभिडको कुरा गर्दा कुन अवस्थामा छ त काठमाडौँ? ठ्याक्कै बुदागत रूपमा 1 2 3 भन्नुहोस् तपाईँ।
अब यो तपाईँले फेरि मलाई सोध्नुभयो होला, लेभल अफ ट्रान्समिसनकै कुरा गर्नुभयो। हामी कम्युनिटी ट्रान्समिसनमा झन्डै पुगिसकेको अवस्था छ। किन भन्दाखेरि अब यो कम्युनिटी ट्रान्समिसन पनि इन जनरल काठमाडौँ भ्याली पुरै नभनिकन स्पोराडिक भन्छ, सर्टेन एरियाहरूमा जहाँ सङ्क्रमितहरू बसिराखेको छ ती एरियाहरूमा एरिया परिवारका सदस्यहरूको साथसाथमा त्यो वरिपरिका छिमेकीहरूमा यो देखिएको छ। यसलाई चाहिँ अब यो कम्युनिटी स्पोराडिक ट्रान्समिसन भनेर चाहिँ हामीले भन्न सक्छौँ। यो भन्नको अर्थ के हो भन्दाखेरि हामी एउटा चाहिँ खतराको अवस्थामा पुगिसकेका छौँ भन्न खोजेको।
होइन, खतराको अवस्थामा पुगिसकेका छौँ, मैले बारम्बार भनेको छु डाक्टर भण्डारी, तर मेरो प्रश्न कहाँनिर हो भने तपाईँलाई अहिलेको अवस्थामा अब हाम्रो देश नेपाल गइरह्यो भने 20 दिनमा हामी कहाँ पुग्छौँ? कोरोनाको संक्रमणको कुरा गर्दाखेरि महामारीमा पुग्छौँ?
अब यो होइन, राम्रो कुरा गर्नुभयो यहाँले चाहिँ। अब यो नेपाललाई सम्झँदाखेरि काठमाडौँ भ्यालीलाई मात्र सम्झेर हुँदैन होइन, यो यत्रो चाहिँ 77 जिल्लाभरिमा अहिलेसम्मले देखिराखेका छौँ र यो सङ्क्रमणको दर र चाहिँ को हेरेर यसलाई विभिन्न क्याटेगोरीमा चाहिँ गर्न सकिन्छ। खास गरेर अहिले पछिल्लो समयमा भएको यो ट्रान्समिसनको उच्च दर भएका चाहिँ तराईका अधिकांश ठुला ठुला जुन हाइली पपुलेटेड एक जिल्लाहरू जस्तै वीरगञ्ज, विराटनगर, राजविराजदेखि लिएर यता तपाईँको तराईका अन्य ठाउँहरू प्लस काठमाडौँ पनि एकदम उच्च जोखिममा भएको अहिले पनि नै हो। र त्यो बाहेक अन्य जिल्लाहरूमा
होइन, धेरै जिल्ला छन्, कञ्चनपुर छ, बर्दिया छ, बाँके छ, पर्सा, बारा, सर्लाही, धनुषा, सिरा, सप्तरी, सुनसरी, मोरङ, झापा, हरेक ठाउँमा प्रभाव बढिसक्यो अब संक्रमणको संख्या।
छ त्यो सबै त्यही यो त त्यही त भन्दैछु। तपाईँको बोर्डरका साइडका जुन यो चाहिँ तपाईँको जुन ठुला सहरहरू जसको कारण त यहाँ थाहा छँदैछ। आजभन्दा तपाईँको 2 महिना 3 महिना अगाडि इन्डिया जुन अवस्थामा थियो, अहिले अब केही हप्ताभित्रमा इन्डिया चाहिँ विश्वको दोस्रो देश हुँदैछ। हरेक दिन चाहिँ 65-70 हजार नयाँ केसहरू चाहिँ थपिराखेको छ, हजारौँ केसहरू बढिरहेका छ। नजिकै बोर्डर जोडिएको तपाईँको उत्तर प्रदेशदेखि उत्तराञ्चलदेखि लिएर तपाईँको बिहारमा यति धेरै भयावह अवस्था छ, त्यहाँ उनीहरूको अवस्था हाम्रोभन्दा चाहिँ एकदमै गयो गुज्रेको अवस्था छ। त्यसले गर्दाखेरि देखिराख्नु भएको छ हजारौँ चाहिँ यो इन्डियाबाट चाहिँ व्यक्तिहरू चाहिँ यो के अरे तपाईँको नेपाल फिरिरहेको अवस्था छ। काठमाडौँसम्म त हजारौँ व्यक्तिहरू चाहिँ आइरहेको अवस्थामा यसरी आइरहेको यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न नसकेको कारण नै आज चाहिँ ती ठाउँहरूबाट चाहिँ यो ट्रान्समिसन हुँदै अब यो काठमाडौँसम्म भोलिको दिनमा हामी राम्रोसँग विचार गरिएन भने यो तपाईँको माथि अन्य जुन हामीले पहिले भनिरहेका जुन ग्रिन जोनहरू होइन, उच्च जोखिम क्षेत्र नभएका जोनहरूसम्म नि पुग्न सक्ने सम्भावना हुन्छ।
अब हामीले नियन्त्रण गर्न सक्छौँ? कसरी जाँदाखेरि हामी सफल हुन्छौँ?
अब नियन्त्रण गर्नको लागि सिङ्गो एउटा कुनै संस्था, कुनै एउटा व्यक्ति, एउटा सरकारले मात्र गरेर हुँदैन। यसमा सबैको चाहिँ एउटा चाहिँ सबैको चाहिँ यो कन्ट्रिब्युसन हुनुपर्ने जरुरी देखिन्छ। के स्वास्थ्यकर्मी के सञ्चारकर्मी, के सुरक्षाकर्मी, के पोलिटिसियन, के राजनीतिज्ञ, यी सबै व्यक्तिले आफ्नो क्षेत्रबाट चाहिँ कन्ट्रिब्युसन गर्यो भने यो चाहिँ हामीले नियन्त्रणमा ल्याउन सक्छौँ। र यो यस बेलाको समयको माग पनि हो। किन भन्दाखेरि हामी आफैले हाम्रो परिवारका सदस्यहरूलाई आफ्नै जोगिनु पर्यो, आफ्नो परिवारका सदस्यहरूलाई जोगाउनु पर्यो, आफ्नो छरछिमेकीलाई जोगाउनु पर्यो, समाजलाई जोगाउनु पर्यो, देशलाई जोगाउनु पर्यो। यो गर्नको लागि सबै अब चाहिँ यो फलाना यो पार्टीको, यो ढिस्काना पार्टीको नभनिकन अब सबै एक भएर चाहिँ लाग्यो भने चाहिँ सायद यो सम्भव छ।
तर तपाईँलाई थाहा छ, परीक्षण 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 भनेर हामीले भने छौँ, तपाईँहरूले केही गर्न सक्नु भएन नि टेकु अस्पतालको निर्देशकज्यू।
अब यो मलाई टेकु निर्देशकको हैसियतले म बोल्दैछु अहिले तपाईँलाई, एज अ नेपाल सरकारको उच्च पदस्थ भन्दा पनि अहिले जति पनि यहाँलाई देखिराख्नु भएको छ, हरेक दिन म कहाँ हजारौँ मान्छेहरू आइरहेको अवस्था छ। सायद त्यही मात्र अस्पताल होला जुन सुरु 0 दिनदेखि आजका दिनसम्म हामी एकदमै एकदमै तीव्र गतिका साथ हामी लागिराखेको अवस्था छ। दिनमा हजारौँ मान्छेहरूलाई चाहिँ हामीले चाहिँ स्क्रिनिङ गरिराखेका छौँ। त्यसमध्ये 400-500 दिन हरेक दिन टेस्ट गरेका छौँ। अहिले देखिराख्नु हरेक दिन हामी कहाँ 20 देखि 50 जना मान्छेहरू चाहिँ पोजिटिभ निक्लिराखेको छ, होइन? यो त्यति मात्र नभएर अब पचासौँ मान्छेहरूलाई चाहिँ हामीले सङ्क्रमितहरूलाई चाहिँ उपचार गरिराखेका छ। यो टेकु अस्पताल भन्दाखेरि एउटा उपचार गर्ने थलो मात्रै हो, होइन? यसरी जसरी हामीले गरिराखेका छौँ, काठमाडौँ उपत्यकाका अन्य अस्पतालले पनि परीक्षणको दायरा बढाउने, त्यसपछि आएका बिरामीहरूको चाहिँ फिभर क्लिनिकमा राम्रो व्यवस्थापन गर्ने, यस्तो गऱ्यो भने त सबै अस्पतालले गरेर व्यवस्थापन गर्न सकिन्छ नि। अब सरकारले भनेको डेडिकेटेड यो जुन यो कोरोना डेडिकेटेड अस्पतालले मात्र नगरे सबै अस्पतालको रोल एन्ड रेस्पोन्सिबिलिटी हो भनेर उहाँले पनि यसरी गरिदिनु पर्यो नि त।
तर डाक्टर भण्डारी, मेरो भनाइ के हो भन्दाखेरि अहिलेको अवस्थामा तपाईँले चालेको अथवा तपाईँहरूले चालेको कदम प्रभावकारी हुन सकेन। अब परीक्षणको कुरा गर्दाखेरि घन्टौँ लाइनमा जनताहरू बसिरहेको छ है, मैले हेरिरहेको छु, निहालिरहेको छु, तर तपाईँहरू प्रभावकारी रूपमा काम गर्न सक्ने अवस्थामा हुनुहुन्न हो।
अब यो ऋषिजी एकदमै राम्रो कुरा गर्नुभयो। अब यो पहिले चाहिँ जुन परीक्षण गर्ने ठाउँहरू चाहिँ एकदमै कमी थिए, होइन, कमी थिए। सुरुको दिनमा हामीले गरिराखेका छौँ। अहिले काठमाडौँमा कहीँ नभएको अवस्थामा हामीले मात्र गरिराखेका छौँ। अहिले पछिल्लो समयमा तपाईँको यो सरकारी अन्य सरकारी अस्पतालले पनि कलेक्सन गर्ने त भनेकै छ नि। र अर्को अलि भर्खरै हरेक दिन चाहिँ नयाँ अस्पतालहरूलाई पनि यो स्वीकृति चाहिँ दिइराखेको छ, जसले तिर्न सक्नुहुन्छ उहाँले प्राइभेटमा पनि गर्न सक्नुहुन्छ। तर मुख्य कुरा के त भन्दाखेरि जनतामा विश्वास पनि हुनु पर्यो, होइन? जनतामा विश्वास पनि कतिपय जनताहरू देखिराख्नु भएको छ, त्यो लाइनमा बस्ने मान्छेहरू अधिकांश 90% मान्छेहरू माइग्रेन्ट वर्कर्स नै छन्, जुन बिहान काम गरेर बेलुकी के खाने भन्ने मान्छेहरू छन्। ती मान्छेहरूले प्राइभेट अस्पतालमा जान सक्दैनन् नि। त्यही जुन टेकु अस्पतालले आजका दिनसम्म जुन एउटा जुन नामका साथ चाहिँ काम गरिराखेको जुन एउटा भनौँ न, त्यसले गर्दाखेरि पनि टेकु अस्पतालले जनताको विश्वास जितेको छ। यसको लागि जाने भनेको हामी टेक नै हो, त्यहाँ पनि शुल्क लाग्दैन भन्ने हिसाबले नै त्यहाँ ओइलिएको अवस्था हो।
होइन, कोरोनाको संक्रमणको बिरामीको उपचार हुँदाखेरि तपाईँहरू पैसा लिनुहुन्न होइन?
कुनै पनि शुल्क लाग्दैन, उहाँलाई केही पैसा लाग्दैन। 30 रुपियाँ रजिस्ट्रेसन फी, नत्र न टेस्टको लागि पैसा लाग्छ, न त तपाईँको चाहिँ उपचारको लागि लाग्छ, न त ट्रान्सपोर्टेसनको लागि, केही पनि लाग्दैन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा संक्रमणको कुरा गर्दाखेरि काठमाडौँमा त करिब करिब 40 देखि 50 लाख मान्छेहरू बस्छन्।
हजुर,
अब हामीले सबैको परीक्षण गर्न सक्छौँ? युवाहरूले भनेका छन् सबैको गर्नुपर्छ, अनसनमा बसेका छन् युवाहरू।
अहिले यो चाहिँ अब हाइपोथेटिकली कुरा गरेर चाहिँ एकदमै सम्भव छैन। तपाईँहरूले देख्नु भएको छ अहिले 2% पनि टोटल पपुलेसनको 2% पनि हामीले गरेका छैनौँ, होइन? भनेपछि काठमाडौँ भ्यालीको चाहिँ 40-30 लाख 40 लाखको चाहिँ यो गर्नु भनेको चाहिँ सायद कतै पनि यो चाहिँ सम्भव छैन, विश्वमा कतै पनि सम्भव नभएको कुरा चाहिँ हामी गर्नु हुँदैन। र मुख्य कुरा भनेको उच्च जोखिममा रहेका मानिसहरूलाई चाहिँ त्यो टेस्ट चाहिँ गर्नुपर्ने हुन्छ। उच्च जोखिम त भनेको खास गरेर फ्रन्टलाइन स्वास्थ्य कर्मीहरू भयो, जो लक्षण भएका व्यक्तिहरू, जो भर्खरै चाहिँ ट्राभल जुन हाई रिस्क भएको ठाउँबाट चाहिँ आइराखेका, जो क्लोज जुन पोजिटिभ कन्फर्म केससँग जो पोजिटिभ भइराखेका छन्, जसलाई अपरेसनहरू गर्नुपर्ने हुन्छ, जो विदेशबाट आइराखेका छ, जो उच्च जोखिममा छ, त्यस्ता व्यक्तिहरूलाई मात्र गर्ने, सबै जनरल पब्लिकलाई गरिराख्नुपर्ने आवश्यकता छ।
होइन डाक्टर सागर, कसैलाई शङ्का लाग्यो अब म कोरोना संक्रमित भएँ भनेर भन्दाखेरि उसले चाहिँ परीक्षण गर्न पाउने कि नपाउने त?
परीक्षण संक्रमित छ भनेर उहाँले चाहिँ देखाउनु पऱ्यो नि त। अब जस्तै तपाईँकै कुरा, तपाईँको टेस्ट गर्नु, तपाईँ त काठमाडौँमा बस्नुपर्छ, कहीँ पनि जोखिममा छ, तपाईँको अनावश्यक किन गर्नु पर्यो, त्यो सोच्नु पऱ्यो नि। कुनै पनि टेस्ट अनावश्यक रूपमा गयो भने यो टेस्टले चाहिँ चाहिने मान्छेलाई आवश्यक पर्न सक्छ है भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो नि त, होइन? अनावश्यक मान्छेले टेस्ट गरेर त्यो टेस्टको चाहिँ त्यो खर्च गर्ने कुरा त भएन नि। जब उहाँलाई आवश्यक पर्यो भने मात्रै टेस्ट गर्ने।
त्यसो डाक्टर भण्डारी मलाई के बताउनुहोस् भन्दा जाँदा जाँदै यही तालले काठमाडौँमा पनि डिजास्टर हुन सक्छ सक्दैन? आजको अवस्थाको कुरा गरेको मैले, दुर्घटना हुन्छ हुँदैन?
अब दुर्घटना अब यसरी हामी सबै मिलेर यसलाई चाहिँ प्रयास गऱ्यो भने चाहिँ यो दुर्घटनाबाट हामी जोगाउनुपर्छ भने त्यस कारण जोगाउनको लागि तपाईँ हामी सबै एक जानु पर्यो, होइन? यो कार्यक्रममा, यस्तो कार्यक्रममा यो अवसर पनि हो। यस अवसरमा हामी सबै के नागरिक सबै मिलेर यसलाई चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ कन्ट्रिब्युसन गऱ्यो भने चाहिँ डेफिनेटली हामी यो माथि चाहिँ विजय प्राप्त गर्न सक्छौँ।
Thank you so much doctor Sagar Kumar राजभण्डारीजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.